मन्त्रालयलाई अबको जनशक्ति कस्तो चाहिन्छ प्रक्षेपण गर्नको लागि काम दिने भन्नुभएको थियो। तर उहाँ नै प्रधानमन्त्री हुँदाखेरि 2075 साल असोज 28 गतेको मन्त्री परिषदको निर्णयबाट मानव संसाधन प्रक्षेपण कार्यदल बनाएर त्यो कार्यदलले प्रतिवेदन दिएको थियो। त्यो प्रतिवेदन मैले धेरै खोजेँ, मैले चाहिँ पाइनँ। तर त्यही काम फेरि फेरि रिपिट गर्नुभन्दा त्यति 5-6 वर्षको भयो, त्यसमा थप काम गर्नको लागि त्यो प्रतिवेदन, यस्तो प्रतिवेदनहरू चाहिँ सार्वजनिक गरिदिनु पर्यो, ताकि मन्त्री परिषदले मात्र होइन, सरकारले मात्र पनि होइन कि पुरा राज्यले चाहिँ नि त्यसको अध्ययन गर्न पाओस्। जनशक्तिको क्षमता अभिवृद्धि गर्ने, कृषि क्षेत्रमा लागेकाहरूलाई अपस्किलिङ रिस्किलिङ गर्ने भनेर उहाँले बताउनु भयो। एक खुसी लाग्यो, गर्नुपर्ने कुरा हो, एकदम गाह्रो कुरा पनि हो। त्यसै कारण म सोध्न चाहन्छु, यसको लागि ठोस र विस्तृत योजना कहिलेसम्म आउँछ, कसरी सेलेक्ट गर्ने, कुन क्षेत्रमा अपस्किलिङ गर्ने, त्यो अपस्किलिङ गरेपछि रोजगारी उसको सुनिश्चितता कसरी गर्ने, अनि यो चाहिँ नि उहाँले भन्नुभएको की पर्फर्मेन्स इन्डिकेटर्स केपिआईमा कसरी आउँछ।
सिद्धान्तलाई अँगाली सबै समुदायलाई राजनीतिक प्रतिनिधित्व र अधिकार सुनिश्चित गराउन लागेका हस्तीहरू बीपी कोइराला र साउन 7 गते पुष्पलालको स्मृति दिवसको उपलक्ष्यमा सम्मान तथा श्रद्धा सुमन अर्पण गर्दछु। सभामुख महोदय, यो गठबन्धनको सरकारको सम्माननीय प्रधानमन्त्री केपी ओली, उपप्रधानमन्त्री तथा मन्त्रीहरूलाई हार्दिक बधाई दिँदा पारदर्शिता, जवाबदेहिता र कानुनी शासनलाई कायम राख्दै जनताले चाहे अनुरूप देशको समृद्धि संविधानले दिएको समानुपातिक समावेशी आधारलाई टेक्दै सुशासन कायम गर्न सफल होस् भन्ने शुभकामना दिँदै कार्यकालको सफलताको कामना गर्दछु। धन्यवाद।
मान्य सदस्य सरस्वती सुब्बा।
सम्मान्य सभामुख महोदय, सबैभन्दा पहिले नवगठित सरकारका सम्मान्य प्रधानमन्त्रीज्यू लगायत उहाँको सिङ्गो मन्त्रीमण्डललाई हार्दिक बधाई ज्ञापन गर्दै कार्यकाल सफलताको शुभकामना व्यक्त गर्दछु। सभामुख महोदय, नेकपा एमालेसँग सरकारमा बसेको भन्दा प्रतिपक्ष र प्रमुख प्रतिपक्ष भएर बसेको इतिहास साँची छ। तर नेपालमा यस्ता पनि दल छन् जसलाई प्रतिपक्षभन्दा सरकारमा मात्र बसेको र सधैँ बसिरहन चाहना राख्ने इतिहास साँची छ। त्यसैले होला सभामुख महोदय, प्रतिपक्षमा पुग्ने बित्तिकै उहाँहरूलाई निकै छटपटी भएको छ। उहाँहरूका अभिव्यक्तिहरू वर्तमान सरकारलाई लगाइरहेको निराधार आरोपले स्वयं उहाँहरूलाई नै गिज्याइरहेको छ। त्यसैले माननीयज्यूहरूलाई असल प्रतिपक्षको बेन्चमा बस्ने धैर्यता र शक्ति प्राप्त होस् भन्ने सभामुख मार्फत शुभेच्छा प्रकट गर्दछु र अनुरोध पनि गर्दछु। धन्यवाद।
मान्य सदस्य सीता कुमारी राणा।
सम्माननीय सभामुख महोदय, दैलेख जिल्ला नौमुले गाउँपालिका 7 भडा के अरे भला डाँडाकी वर्ष 13 की पर्मिला मल्ल मिति 2081 3 गते वनमा बाख्रा चराउन गएको बेलामा धान के अरे घाँस काटिरहेको अवस्थामा चिप्लिएर खोलामा खसेकी पर्मिलाको शव 3 दिनपछि चौरठा खोलामा फेला परेको छ। मृतक पर्मिलाप्रति हार्दिक श्रद्धाञ्जली, परिवार प्रति चाहिँ गहिरो संवेदना, परिवारलाई उचित क्षतिपूर्ति दिलाउनको लागि पनि नेपाल सरकारसँग माग गर्दछु। त्यसै गरी गत असार 28 गते शुक्रबार वीरगञ्जबाट काठमाडौँ र काठमाडौँबाट रौतहट जाँदै गरेको यात्रुवाहक बस चितवन जिल्लाको भरतपुर महानगरपालिका 29 सिमलतालमा पहिरोमा परी बेपत्ता भएको दुवै बक्समा र बसमा रहेका यात्रु 65 जना मध्ये 3 जना सकुशल निस्केका थिए भने 62 जना बेपत्ता, 17 जना शव फेला परेको छ, जसमा 9 जनाको मात्र शनाखत हुन सकेको र खोजी कार्य सबै सुरक्षा संयन्त्र र प्रविधिको प्रयोग गरिए तापनि बाँकी यात्रु र बस दुई यात्रु र